म मूर्ति भएर बस्नुपर्ने हुन्छ सभापति भएपछि, त्यसले गर्दा मैले के गर्नु भ्याउँदिनँ। गर्दाखेरि अब सबै तल कसरी चाहिँ मुभमेन्ट गराउने भन्ने कुरा चाहिँ मेन मान्छे चाहिँ त्यो दिन चाहिँ साहब हुनुहुन्छ है, हाम्रो कर्ण गुरुङ साहब हुनुहुन्छ, सचिव, उहाँ चाहिँ सचिव हुनुहुन्छ, सेक्रेटरी, उहाँले चाहिँ सबै ओभरअल कोअर्डिनेटर चाहिँ उहाँले गर्नुहुन्छ त्यो दिन। हजुरहरूले बुझ्नुभयो नि हजुर होइन? गर्दा है, गर्दा त्यो भयो। अब अर्को कुरा चाहिँ त्यो दिनको एडमिनिस्ट्रेटिभ टिममा एडमिन भनेपछि अब यहाँले बुझ्नुहुन्छ सबै म्यानेजमेन्टको प्रायः जसो सबै कुरा चाहिँ हाम्रो के अरे क्याप्टन विनोद साहबले गर्नुहुन्छ हजुर, उहाँ सर हुनुहुन्छ त्यो दिनको लागि चाहिँ। यहाँको एरेन्जमेन्टहरूदेखि लिएर माथिको के के खतरा खुत्रो कुराहरू चाहिँ एडमिन सम्बन्धी कुरा चाहिँ सरले गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ हाम्रो भाइ साहब त उहाँ मेरो के अरे ट्वाइसी भन्ने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ ट्रेजरर पनि हुनुहुन्छ, उहाँले पनि अब यता नभएको कुराहरू चाहिँ उहाँलाई भने पनि हुन्छ, टेम्पोरेरी कुरा के के कुरा छ भने बर्निङ कुराहरू आयो भने चाहिँ। अब अर्को कुरा हाम्रो म्याम हुनुहुन्छ लक्ष्मी राई म्याम, उहाँ चाहिँ के पनि हुनुहुन्छ भने दुईजना चाहिँ उहाँहरू एमसी पनि हुनुहुन्छ हजुर। त्यो दिनको एमसी बुझ्नुहुन्छ नि हजुरहरूले, हजुर मास्टर अफ सेरेमनी भन्छ नि होइन, गर्दाखेरि के अरे एङ्करिङ गर्ने उद्घोषक चाहिँ उहाँहरू पनि हुनुहुन्छ। गर्दाखेरि चाहिँ प्रायः जस्तो अब हाम्रो कर्ण सरले चाहिँ ओभरअल म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, यताउति सबै हेरिरहनु भएको हुन्छ, तर मेन एङ्करिङ गर्ने चाहिँ हाम्रो म्यामले गर्नुहुन्छ हजुर। गर्दाखेरि केही भन्नुपर्ने कुराहरू छ, कोही मिस्टेक भयो कोही छुट्यो भने चाहिँ आएर लु यो उहाँको त नाम आएन अथवा केही भन्ने कुरा चाहिँ उहाँलाई भन्नु पर्यो आएर। अनि तर त हामीले सबै लिस्टिङ त गरेको छौँ, सबै कुरा को पाहुना को भनेको सबै हामीले गरेको छौँ, त्यो लिस्ट उहाँहरूमा पनि हुन्छ। तर कोही बेला चाहिँ के हुन्छ भने अनएक्सपेक्टेड मान्छेहरू आउनुहुन्छ क्या हजुर, त्यतिखेर फेरि उहाँको नाम पुकार्नै पर्ने हुन्छ। त्यो कुराहरू भयो भने चाहिँ हाम्रो म्यामले आएर ठ्याक्कै उहाँ सर दुईजना हुनुहुन्छ, उहाँ चाहिँ क्वाइट बिजी नै हुनुहुन्छ, म्याम चाहिँ प्योरली एङ्करिङ साइडमा उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई आएर यस्तो भएछ भन्दाखेरि हुन्छ, त्यो भयो भने चाहिँ उहाँले फेरि मेन्सन गरिदिनुहुन्छ, हामीले त्यो गर्छौँ है हजुर। अनि त्यो चाहिँ हजुरहरू सबैले हामीले याद राख्नु पर्यो यो कुरा, कसलाई कन्ट्याक्ट गर्ने, पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि हजुर, त्यो भयो। ठिक छ नि हेर्नु सर?
हजुर।
ल अब चाहिँ के गरौँ भने हजुर हामी सिक्वेन्समा जाउँ है हजुर। बिहानको 9 बजे चाहिँ हामी जति पनि यो काममा स्टाफहरू छौँ भनौँ न, हाम्रो टिम छौँ, टिमहरू चाहिँ 9 बजीदेखि नै यहाँ टर्नअप हुनु पर्यो हजुर। किन अरू 11 बजीमा त आएर त भएन हजुर, हाम्रो त काम अगाडि के के त गर्नु पर्यो, हाम्रै के अरे आफ्नो आफ्नो टास्किङ अनुसार काम गर्नु पर्यो। त्यसले गर्दाखेरि 9 बजे हामी सबै यहाँ टिम भेला हुन्छौँ। त्यतिखेर हाम्रो एडमिन भेहिकल अथवा एउटा गाडी बन्दोबस्त गरेको छौँ, त्यो चाहिँ हाम्रो सरको अन्डरमा हुन्छ। त्यो गाडीले चाहिँ यता ल्याउने लाने आदि आदि के के कुराहरू टास्किङ अनुसार उहाँ सरकोमा हुन्छ। अनि हामी सबै टिम चाहिँ 9 बजे यहाँ भेला हुन्छौँ हजुर। त्यस पछाडि 11 बजे चाहिँ हाम्रो सबै टिमहरू हाम्रो भिआइपिजहरू होइन, के अरे अरू हामी भनौँ न भूपू सैनिकको परिवार टिम अरू पनि आउनुभयो भने जो जो आउनुहुन्छ आउनुहुन्छ, आउनु सुरु गर्नुहुन्छ, यो गेटमा आउनुहुन्छ हजुर। ठ्याक्कै यहाँबाट वक के अरे टक थ्रु भयो, अब वक थ्रु चाहिँ यो गेटको बाहिर आउनुहुन्छ उहाँहरू। अब योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भने हामीले एउटा कुरा चाहिँ हाम्रो मानसिंह साहब हजुर साहबको काम आयो, अब साहब हुनुहुन्छ, साहब चाहिँ परेड कमान्डर हुनुहुन्छ त्यो दिनको सेरेमनीको लागि। गर्दाखेरि साहबको टिम चाहिँ हाम्रो लगभग 39 जना हुन्छ होला, लगभग अहिलेको हिसाबले चाहिँ 13 त्यो 39 को टिम चाहिँ हजुरले कता त्यो टिमलाई चाहिँ एक ठाउँमा जम्मा गरेर राख्नुहुन्छ हजुर?
हुन्छ इन्डियाको 18 जना।
ल ठिक छ हजुर, त्यो हजुरको अन्डरमा आउँछ तिनीहरू, तर कुन ठाउँमा राख्नुहुन्छ, यतै साइडमा राख्नुहुन्छ कि यता कता मिलाएर राख्नुहुन्छ, त्यो तपाईँको रेस्पोन्सिबिलिटी है सर। त्यो टिम चाहिँ तपाईँको रेडी हुनु पर्यो, त्यो तरिकाले हजुरले चाहिँ त्यो म्यानेज गर्नु होला। अनि 11 बजी आएपछि अब यो ठाउँमा छिर्ने बित्तिकै यहाँनिर चाहिँ हाम्रो सबभन्दा लेआउटिङ टेबलहरू हुन्छ, यहाँ तिनवटा टेबल लेआउटिङ हुन्छ यहाँनिर। त्यो लेआउटिङमा चाहिँ हामीले को कोले सरले स्वयंसेवक खटाउनु भएको छ, उहाँले खदा दिने, के के ब्याजहरू दिने, अरू अरू के के दिने, अनि हाम्रो आर्थिक प्रतिवेदनको पनि एउटा कपी यहाँ राखिएको हुन्छ होइन सर। त्यो आर्थिक प्रतिवेदनको कपीमा चाहिँ को कोले साइन गर्ने भनेर त नाम अलरेडी त्यहाँले लेखिदिएको हुन्छ, उहाँले चाहिँ आएर हाम्रो स्टाफहरूले चाहिँ सही गरिदिनु पर्यो। त्यो देखेँ प्रोजेक्ट कमिटी सबैले हजुर त्यो देखेँ भने, अनि अरू सबैलाई गर्नु जरुरी छैन, किन त्यो पढेर हामीले पछि सुनाउँछौँ, उहाँले सुनिदिनु भयो हुन्छ।
प्रोजेक्ट कमिटी सबै
तर एज अ विटनेस त्यो के अरे यहाँ टिमहरूले चाहिँ सबैले त्यो आर्थिक प्रतिवेदन चाहिँ हेरेर सही गर्नुपर्छ यहीँनिर। अनि तिनवटा टेबल यहाँनिर हुन्छ, त्यो टेबलबाट चाहिँ हामीले को को आउनुहुन्छ उहाँलाई खदा माला अर्पण गर्ने, त्यहाँदेखि के के दिने कुराहरू यहाँ हामी दिन्छौँ, त्यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ।
यहाँ इन्ट्री पनि हुन्छ नि त।
रजिस्ट्रेसन।
रजिस्ट्रेसन पनि हुन्छ सर, हो त्यो पनि हुन्छ। सबले केही छ भने भन्नुहोस् है हजुर है। रजिस्ट्रेसनको कुरा को को आउनुभयो को आउनु भएन आदि कुराहरू चाहिँ टिक पनि गर्छौँ हामीले, त्यति गर्छौँ होइन यहाँ। त्यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ, अगाडि जाउँ हजुर। के भन्नु
त्यो परेडको फर्म के फर्म अप हुँदाखेरि अब यहाँ हुने अथवा माथि हुने अझै निश्चित भएन।
हजुर? हजुर। होइन माथि चाहिँ होइन हुँदैन सर।
सब म एउटा क्लियर यसमा सब म एउटा सिम्पल
ए ल
परेड
सब परेडको लागि नि हामी भरे लाइनअप हुने परेडको चाहिँ यो जुन चाहिँ हाम्रो जहाँबाट गोर्खा पात सुरु हुन्छ नि त्यहाँभन्दा यता हामी फर्मअप हुनुपर्छ। जसले गर्दाखेरि सातको टिमहरू चाहिँ सबै यो भित्र चौतारीभित्र बसिराख्दा हुन्छ। सुरुमा आएर त्यो नर्मल तरिकाले बसिराख्नु, तपाईँहरू लाइनअप हुनु पर्दैन।
त्यहाँ ठिक होला।
जब यहाँदेखि भिआइपी छिरेर जान्छ नि, भिआइपी छिरेपछि फुत्त निक्लिनुहोस्, लाइनअप हुनुहोस्, भएको सिम्पल।
परेडको कमान्डको विषयमा अघिदेखि हाम्रो कुरा चलिरहेको छ नि, कन्फ्युज नै छ। परेड कमान्ड कसले गर्छ?
यस्तो हुन्छ सर, म यसको क्लियर गरिदिएँ हजुर। मैले साहब भन्नुहुन्छ कि साहबले चाहिँ सुरुको वडा कमान्ड जुन छ नि त्यो साहबले के कमान्ड दिनुहुन्छ सर?
के कमान्ड
हुन्छ, वडा कमान्ड दिनुहुन्छ होइन सर? उहाँले चाहिँ अब सतर्क गराउनुहुन्छ सुरुमा, सतर्क गराउने अनि त्यो म्युजिक अन हुने होइन, त्यो अहिले हामी कुरा गर्छौँ सब डिटेलमा। अनि त्यस पछाडि उहाँले गर्नुहुन्छ सुरुको चाहिँ, त्यस पछाडि त इन्डिभिजुअली हो हजुर, हाम्रो आफ्नो आफ्नो गर्ने हो सब।
बाई कन्टिजेन्ट?
हजुर
यसमा अब जस्तै सबैको एउटै खालको वर्ड अफ कमान्ड हुँदैन। अब हाम्रो इन्डियाको सरहरूको चाहिँ झन्डै अब हिन्दी स्टाइलले वर्ड अफ कमान्ड आउँछ, सिङ्गापुर र ब्रिटिसको चाहिँ अब हाम्रो अङ्ग्रेजीबाट हुने हुनाले सुरुमा फर्मअप हुँदाखेरि सँगै फर्मअप हुनुहोस्, झन्डै अब 6 मिटर 7 मिटरको ग्याप राखेर। अनि सुरुमा साहबले कमान्ड गर्नुहुन्छ, साहबको कमान्डहरू आउँछ। अनि मार्च अप हुँदाखेरि इन्डियाको टिम अगाडि बढिसकेपछि त्यसपछिको के अरे कमान्ड चाहिँ आफ्नो आफ्नो टिम कमान्डर भन्दाखेरि त्यो मिक्सअप हुँदैन।
नर्मल्ली हामी म्युजिक बजाउँदैछौँ नि, म्युजिकमा त सबको सब एकैचोटि मार्च हुनुपर्ने हो।
हजुर होइन ओ तर मिल्दैन सर, त्यसरी नमिल्दो रहेछ, उहाँहरूको वर्ड अफ कमान्ड मिल्दैन। गर्दाखेरि उहाँहरू मार्चअप भएर गएपछि त्यसपछि टिम टिमको मार्चअप सँगै म्युजिक पनि बजिराखेको हुन्छ त्यसपछि उताबाट।
मेरो विचारमा यस्तो हुन्छ है, त्यो दिन हामी त्यो म्युजिकको विषयमा एकदम राम्रो पोइन्ट उठाउनु भयो हजुरले। त्यो म्युजिक चाहिँ मेरो विषयमा हाम्रो वर्ड अफ कमान्ड जे भए पनि त्यो ताल हुन्छ नि, रिदम त सबैको मिल्छ हजुर, त्यो चाहिँ पहिल्यै गरिराख्ने हजुर, यसरी गरिराख्ने होइन, रिदम मिलाइराख्ने, अनि उहाँहरूको तालमा जानुहुन्छ, त्यो ताल त त्यही बसिरहेको हुन्छ नि त, अनि जाने हजुर, त्यो गर्दा ठिक होला। हजुर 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 जाउँ सर, अरू
अब यहाँ गएर पर लाइन अप हुने कहाँनिर भने
लु जाउँ सर, अब लाइन अप हेरौँ हजुर। यसो गऱ्यो भने मात्रै बुझिन्छ है हजुर, त्यही भएर बोरिङ नमान्नु होला हजुरहरूले हजुर। ल जाउँ, आफ्नै आफ्नै हो, म्युजिक त एउटा हुन्छ हजुर। हजुर
हजुर होइन होइन के अरे म्याक्सिमम गर्नु पर्दैन।
यसो मात्रै गर्ने हो, यसो ताल मात्रै मिलाउँदैछ।
यसो गर्नु, यहाँनिर इन्डियाको यो सेक्सनमा है, इन्डियाको त्यहाँ है, यहाँनिर
पहिला चाहिँ यतै राख्दा हुन्छ सब, रिल्याक्स तरिकाले पछि।
त्यसपछि यहाँदेखि झन्डै राखेर 18 जना हुन्छ
अलिक परै हुन्छ होला सर, झन्डामा परै हुन्छ होला, झन्डामा सक्ने भन्ने कुरा
इन्डियाको त्यहाँदेखि माथि तपाईँले झन्डै
हजुर
इन्डिया परै हुन्छ होला, माथि झन्डासँग
यति ग्याप राखेर
होइन ठिकै छ, केही छैन केही छैन हजुर। त्यो गेट चाहिँ अब हुन्छ कि हुँदैन अहिले कुराहरू।
ग्याप चाहिँ राख्नु
होइन होइन होइन,
इन्डियाको यहाँ राख्नुहोस् है लाइन अप, इन्डियाको यो हो।
अहिले मैले परेड गराएको हिसाबले म गराउँछु एकपालि, जे तपाईँले भन्नुहोस् न भनेको कि यहाँ
अनि त्यसपछि होइन परेड अरू छैन
अहिले हामीले बुझिराख्यो भने हाम्रो मान्छेलाई भन्नु
यो त टिम हो क्या, तपाईँले मात्रै गरेर हुँदैन गर्दाखेरि त्यो पछि प्रश्न आउनु पऱ्यो। इन्डियाको चाहिँ यहाँ बस्नुहोस्, उतादेखि यहाँभित्र, त्यसपछि 8-10 कदम राखेर यहाँ फेरि बस्नु, त्यसपछि सिङ्गापुरको बस्छ, अनि तपाईँले कमान्ड सुरु गर्नु।
किनभने त्यो परेड खेल्नेहरू त हाम्रो त काठमाडौँदेखि आउँदैछ।
त्यही पोइन्ट चाहिँ उहाँ पर हुन्छ त्यहाँ हुन्छ झन्डा
अब यहाँ भोलि हामी बसेर नि मेरो हुनु पऱ्यो भन्ने
गेट त हुनु
पहिला त म परेड गराउँछु, तपाईँलाई चित्त बुझ्दैन भने भन्नुहोस् न भनेको, कहाँनिर गर्दा ठिक हुन्छ त्यो परेड भनेको हामीले गराइ गराइ आएको कारणले गर्दाखेरि चाहिँ गर्नुपर्छ क्या सर।
यता सुन्नुहोस् न, हामीले पल्टनको जस्तो नखोजौँ, यहाँ हाम्रो हामीसँग रिसोर्सेस के छ त्योसँग खेलौँ न। हामीले भन्नु खोजेको त्यही हो।
झन्डा टाढो हो नि त, एउटा कुरा पुरै मिल्दैन क्या, ग्याप हुन्छ।
परेड फ्ल्याग ड्रिल गर्दाखेरि फ्ल्याग ड्रिल नै
अहिले गरौँ न सर, ठिक छ, तपाईँहरूको अहिले गरौँ ल हजुर, त्यो गर्दा ग्राउन्डमा गर्दा हुन्छ त्यो। तर अहिले चाहिँ एलोकेसन के लाइकली ठाउँ मात्रै देखाउँदै हुनुहुन्छ सर, लाइकली ठाउँ मात्रै हो सर। अहिले पछि मेबी यता पनि सर्नु सक्छ, यता पनि सर्नु, त्यसको लागि वरि छैन, लाइकली त्यो दिइराख्नु। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्। यहाँबाट देख्नुहुन्छ नि सर तपाईँले, पर पर देख्नुहुन्छ नि तपाईँले।
ल
यहाँदेखि उता गरौँ न, यहाँदेखि पछाडि गरौँ के, किनभने त्यहाँ
अनि सुन्नुहोस् है हजुर, यहाँ रजिस्टर हुँदैन हजुर, त्यो रजिस्टर हुँदैन, उता हुन्छ, रजिस्टर हुँदैन हजुर।
तपाईँहरूले एउटा गेट पनि भन्नुभएको छ नि, गेट बन्ने भने योभन्दा उता नटाउनुहोस्, यहाँनिर टाङ्नुहोस् गेट चाहिँ।
गेट कहाँ राख्ने?
तर यहाँ मान्छे हिँडेर आउँदाखेरि आउदिनु भयो यहाँनिर।
गेट हामीले गर्ने भन्यो कि नभए गर्ने भएन त कर्ण साहब हजुर? त्यही त गर्ने कि नगर्ने हजुर? अहिले सिनाफाना गरिहाल्ने हजुर। कर्ण साहब हजुर, त्यही त न, मैले चाहिँ भनेको हामीले गेट जरुरी छैन हजुर, हामीले जरुरी छैन है। है गेट नबनाऊ, गेट नबनाउने हजुर, गेट सिम्पलमा जाउँ हजुर, किन गेट हामी बनाएर त्यो फेरि समय लाग्छ। कर्ण साहब कता जानुभयो हजुर? बोलाउनु हो कर्ण साहब हुनु, फेरि उहाँले अब गर्नु। ल ल ठिकै छ, पछि गरौँ न होइन, अहिले त काम कसरी हुन्छ भने पहिला सिक्वेन्स गर्ने, त्यस पछाडि सिक्वेन्स गर्ने हजुर।
गर्ने
अहिले यत्रो मान्छे छौँ हामीले होइन, त्यसले गर्दा पहिला त्यो कुरा गर्दैछौँ, त्यस पछाडि पछि परेडको कुरा गर्छौँ है हजुर। ल ल सर, सर आउनुहोस् आउनुहोस्, हामी गयौँ अब यता जाउँ, सबै आउनु, सबै आउनु पऱ्यो हजुर, परेडको भरे कुरा गरौँ हजुर।
अहिले चाहिँ हामी गोर्खा तयारी तयारी गर्नका लागि लाउरे मामाहरू यहाँनिर यहाँनिर गर्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ र कसरी गर्ने के गरी गर्ने भन्ने हाम्रो पूर्ण।
यहाँनिर बसौँ है हजुर, म यहाँबाट कुरा गर्छु है हजुर, यहाँ बसौँ है सर, म यहाँबाट कुरा गर्छु है हजुर। ल तपाईँहरू आउनुहोस् है हजुर। अहिले पानीले पो यसो हामीलाई त स्वागत गर्दा गर्दा जस्तो भयो। जानुहोस्।
यता आउनुहोस्, बहिनीहरू जाने।
तपाईँहरू जाने भने आउनुहोस् हजुर, एकछिन हाम्रो टाइम निकै टाइम छैन हजुरहरू, प्लिज यता गरिदिनुहोस्, भेटघाट भरे गरौँला। यताबाट जानुहोस्। होइन हाम्रो म्याम एङ्कर म्याम यता आउनु पर्यो हजुर, तपाईँ त जाने होइन नि, कहाँ हिँड्नु भएको? तपाईँ त यहाँ आउनु पर्यो नि। ओहो, यहाँ आइदिनु, तपाईँलाई त राखेको कारण त्यही हो, यहाँ तपाईँको त धेरै भूमिका छ त यहाँ त। अब यहाँबाट चाहिँ हामीले एउटा कुरो त्यहाँ जम्मा भएर हामीले एउटा सेफ्टी ब्रिफ दिनुपर्छ हजुर। सेफ्टी ब्रिफ हाम्रो कर्ण सर आउनुभएको भएन हौ? कर्ण, अब त्यही त हो, यो अलिकति खोइ कहाँ पो हराउनु भयो, मैले खोजेर बल्ल बल्ल ल्याएँ, फेरि त कता हराउनु भयो साहब हजुर। एकछिन हाम्रो चलन अनुसार हजुर हाम्रो सेफ्टी ब्रिफ अनिवार्य हुन्छ, त्यहाँ सेफ्टी ब्रिफ हुन्छ है हजुर, के गर्नु मिल्छ के गर्नु मिल्दैन कतिखेर के भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एङ्करिङ टिम हाम्रो म्याम र हाम्रो सरले गर्नुहुन्छ हजुर। के हो गाडी चाहिँ कता हो फेरि त्यो
अहिले गाडी माथि नपठाउँ, गाडी प्रायोरिटी होइन, कसको लागि हो?
सामान लिएर जाने गइहाल्नुहोस्, कर्ण साहबलाई बोलाइदिनु पर्यो, कता हुनुहुन्छ हौ सर? एकपल्ट सबै गो थ्रु गरौँ, टक थ्रु वक थ्रु भनेकै त्यही हो हजुर हामी है। अब लु है हजुर यसो गरौँ, अब त्यहाँ सेफ्टी ब्रिफ तपाईँहरूले गर्नुपर्छ है हजुर, त्यो याद गर्नु होला है। अहिले किनभने यो भन्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ। हजुरहरूले पनि यदि सेफ्टी ब्रिफ भएन भने उहाँलाई आएर सेफ्टी ब्रिफ त भएन त हो हजुर भन्नु पर्यो हजुर, त्यो हुलमुलमा हजुर, किन बिर्सिनु सक्छ होइन कोही बेला। सेफ्टी ब्रिफ त्यो अनिवार्य रूपमा अहिलेको कुनै पनि फङ्सन हुँदाखेरि गर्नुपर्छ हजुर हामी सेफ्टी ब्रिफ, त्यो इम्पोर्टेन्ट छ है हजुर। त्यस पछाडि गएर सेफ्टी ब्रिफमा के के भन्ने कुरा हजुरहरूले उहाँले दुईजना सोच्नुहुन्छ, म्याम पनि आउनुहोस् न यता, तपाईँ यता आउनु, उहाँलाई चिन्नुपर्छ। त्यस पछाडि त्यो भएपछि अब यहाँ हामी यहाँ आइपुग्यौँ। अब यहाँ म उभिएको कारण चाहिँ के भने जब हामी त्यहाँबाट सबै मान्छे लाइनअप भएर रेडी हुन्छौँ भने अब यहाँबाट चाहिँ कार्यक्रम के हुँदैछ भनेर चाहिँ एङ्करिङले भन्नु पर्यो। तपाईँहरू दुईजनामा एकजना कसले भन्नुहुन्छ हजुर? हजुरले भन्नुहुन्छ। अब यहाँबाट चाहिँ कार्यक्रम के हुँदैछ भनेर उहाँले भन्नु पर्यो। अब चाहिँ हाम्रो मार्च पासको प्रोग्राम हुन्छ, झन्डा उत्तोलनको काम हुन्छ, हाम्रो नेसनल एन्थम बज्छ भनेर चाहिँ के अरे यो नेपाली शिर उचाली बज्छ भनेर चाहिँ त्यो ट्युनमा चाहिँ हाम्रो यहाँ परेड हुन्छ है भनेर चाहिँ भन्नु पर्यो हजुर उहाँहरूले।
अनि अरे योभन्दा अगाडि चाहिँ के हुन्छ भने फेरि जब त्यहाँ मान्छेहरू सबै आइसक्नुहुन्छ, आइसक्नु भएपछि चाहिँ त्यहाँ जो जसले आफ्नो के नाम लेखाउने के अरे खदा के के पाउने भएपछि चाहिँ यहाँको स्वयंसेवकहरूले भोलिन्टियर्सहरूले चाहिँ सबैले उहाँले अगाडि लिएर त्यो ठाउँमा राख्नुहुन्छ हजुर, आफ्नो आफ्नो ठाउँमा यहाँ लिएर राख्नुहुन्छ। परेड हेर्नेलाई खुसी छ भने अब यतैतिर पनि बस्दा पनि भयो, परेड त हेर्नु पऱ्यो नि त, हेर्ने यता चाहिँ होइन होला प्रोबेबली यता अरूतिर हुन्छ, उहाँले लिएर राख्नुहुन्छ। अनि पर सिटमा पनि अब हेर्दिनँ म यतै बस्छु भन्दा नि पाइयो त्यहाँनिर उतै त्यो गऱ्यो। अनि रेस्ट अफ the अरू त्यो सबै छिरिसकेपछि भिआइपिजहरू आउनुहुन्छ, 12 बजे मेयर साहब आउनुहुन्छ। उहाँ आएपछि चाहिँ उहाँको टिमहरूमा को को हुन्छ भने यो अगाडिको जुन छ युनाइटिङ अल the Gorkhas भन्ने लिएर चाहिँ यसको अगाडि यो बाल्कोनीमा बस्ने चाहिँ मेयर, उपमेयर, हाम्रो वडा अध्यक्षज्यूहरू अनि तिनवटा सर्भिसको हाम्रो सरहरू रिप्रेजेन्टहरू चाहिँ यहाँ अगाडि बस्नुहुन्छ। सल्युट थाप्नेहरू चाहिँ उहाँ हुनुहुन्छ है हजुर, उहाँहरू बस्नुहुन्छ। त्यसको नोमिनेसन हामीले गरेको छौँ, हाम्रो आइपिपिओ उषा पनि हुनुहुन्छ होला त्यसमा। जो जो हुनुहुन्छ त्यो चाहिँ हामी गाइडहरूलाई हामी भन्छौँ, उहाँहरूले लिएर चाहिँ यहाँ राख्नुहुन्छ। त्यस पछाडि उहाँहरूको के अरे वचन त्यो एनाउन्समेन्ट हुन्छ, त्यहाँबाट मात्रै अनि मानसिंह साहबको अन्डरमा त्यहाँबाट चाहिँ परेड सुरु हुन्छ हजुर। परेड कसरी गर्ने भन्ने साहबले अलिक पछाडि गर्नुहुन्छ है साहबले हजुर, कसरी गर्ने भन्ने त्यहाँबाट। अनि त्यो परेडभरि उहाँले गर्नुहुन्छ, हेर्ने हो, सुन्ने हो, रमाइलो गर्ने, सल्युट थाप्ने त्यहाँ हुन्छ। यो त्यो एउटा सेसन हुन्छ हाम्रो। यो चाहिँ एङ्करिङ सरले
हाम्रो भुकु चाहिँ तल्लोपट्टि बस्दैन, देब्रेपट्टि तलतिर खाँदेर यहाँ चाहिँ बाटो छोडिदिनुहोस्। भुकुहरू चाहिँ तलतिर खाँदेर बस्नु न, बाटो छोडिदिनुहोस्।
अनि त्यतिखेर चाहिँ चुप्पो लागेर सुन्ने है हजुर, हामी सुन्ने हेर्ने मात्रै हुन्छ, अरू कुरा उहाँले डाइरेक्सन दिनुहुन्छ त्यही अनुसार चाहिँ ठ्याक्कै हुन्छ है हजुर, बुझ्यौँ नि होइन हजुर सिक्वेन्स त्यो यो। अनि त्यो सके बित्तिकै जब उहाँहरू तिनटै हाम्रो युनिटहरू चाहिँ के अरे परेड खेलेर पर जानुहुन्छ, उहाँहरू उता उतै बस्नुहुन्छ। अनि त्यहाँबाट सकेपछि चाहिँ अरू मान्छेहरू त पहिले नै कतिले सिट अकुपाई गरेर बसिरहेको हुन्छ, अरू आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ। अनि भिआइपीहरूले लिएर चाहिँ हामी त्यो भिआइपी सिट चाहिँ अकुपाई गर्छौँ गएर। अनि त्यहाँबाट मात्रै हाम्रो फर्मल कार्यक्रम सुरु हुन्छ। के भन्नुपर्ने छ हजुर सर? त्यति हो, ठिक छ। केही भन्नु छ भने भन्नुहोस् है हजुर। कोही सकेन सवाल छ भने आर्मीको भाषाको कुराहरू है हजुर, सकेन सवाल छ भने भन्नु पऱ्यो है हजुरहरूले। हजुर राष्ट्रगान बज्दैन हजुर, यहाँ त यो नेपाली शिर उचाली मात्रै बज्ने हो।
रोड गर्दाखेरि पर्दैन,
यो नेपाली शिर उचाली त्यसमै गर्ने हो नि त हजुर, सल्युट गर्ने मात्रै हुन्छ र?
त्यो तलमा होइन, हिँड्न हिँड्न होइन।
अनि हिँड्दै त गर्ने हो त हजुर सल्युट त, अनि के गर्ने हो हजुर? लु लु हजुर, तपाईँको त्यो तपाईँको गोल है हजुर। ल हजुर,
यतातिर पनि कुर्सी लाग्छ।
होइन कुर्सी त राख्दैन, एकछिन त बस्ने, उभिएर हेर्ने हो नि।
यो माथि पारेको,
उभिएर हेर्ने हो एकछिन।
यो माथि यतातिर क्या,
यता कुर्सी हुँदैन हजुर, बसेर हेर्ने, एकछिन त हेर्ने पऱ्यो हजुर, त्यहाँ त कुर्सी नराख्ने।
किनभने पर्यटकहरूलाई हेर्ने पनि हुनु पऱ्यो, उताबाट त देख्दैन पर्यटक।
होइन होइन, हेर्ने भयो कि कुर्सी हुँदैन भनेको हजुर, उभ्ने भनेको बुझ्नु भयो नि, उभ्ने मात्रै हो। किन एकछिन त हो, हामीले 5 मिनटको कुरा हो नि त त्यो त हजुर। ल हजुर, कुरा बुझ्यौँ हजुर। ल जाउँ, ल जाउँ, ल जाउँ, अगाडि जानुहोस् हजुर। अब एकैचोटि माथि अनि यहाँ आउनुहोस् है हजुर, यहाँ पाइँदैन हजुर अहिले। अब तपाईँहरू शुक्रबार पछाडि आउनुहोस् है।
ठिक छ, ठिक ठिक छ, सकेर जानु।
आउनुहोस् हजुर। अब त हलमा जाने हो, हलमा, हलमा, अब हलमा जाने हो हजुर, एकैचोटि माथि आउनुहोस् यतैतिर हजुर। हजुर
बहिनी नमस्ते। हाम्रो खानापिनाको यहाँ छ
यहाँ
बनाउने ठाउँ चाहिँ यो हो।
ल है सरहरू, डबल मास भयो है। सरी।
म त यस्तो मात्रै जहिले पनि नारी पुग्थेँ कि
ल सरहरू, अब यहाँ के हुन्छ भने नि हजुर, आउँदै आउँदै हुनुहुन्छ है। अब यहाँ परेड खेल्नेहरू चाहिँ यहाँ जम्मा हुनुहुन्छ, त्यहाँबाट चाहिँ हामी के अरे उहाँ आफ्नो आफ्नो ठाउँमा पछि अकुपाई गर्नुहुन्छ, अनि हामी आएर आफ्नो आफ्नो ठाउँ अकुपाई गर्छौँ। तर यो ठाउँ चाहिँ खानपिनको लागि के अरे टेन्टहरू पनि यहाँ हुन्छ है हजुर। हाम्रो खानपिन भन्दाखेरि ठुलो खानपिन त हाम्रोमा केही छैन, त्यही चिया कफी पानी अनि स्न्याक्सहरू हुन्छ। अनि प्रोबब्ली त्यो एरिया चाहिँ यहाँ हुन्छ है हजुर, यहाँ हुन्छ हाम्रो विनोद साहबको अन्डरमा हुन्छ, यहाँ सर हुनुहुन्छ। ल उता जाउँ हजुर, अब घरमा घर ल आउनुहोस् हजुर, ल यता आउनुहोस् हजुर, सबैजना यता आउनुहोस् है हजुर। अब उताको फेसको कुरा हामी अब नगरौँ, उता सबैले बुझ्नुभयो होला कसरी आइन्छ भनेर हजुर, बुझ्नुभयो नि होइन भेरी मच तपाईँहरूले। अब हजुरहरूको कर्तव्य चाहिँ के पनि हुन आउँछ भने अब कति मान्छे त आउनु भएको छैन, हामी आएको छौँ, तपाईँहरूले बुझ्नु भएको छ कन्सेप्ट के हो, कसरी हामी अगाडि बढ्छौँ भनेर, परेड कसरी हुन्छ अथवा यहाँको सिक्वेन्स कसरी गर्छौँ भनेर हजुरले बुझ्नुभयो। हजुरहरूले पनि अब साथीलाई चाहिँ अब हाम्रो भोलिन्टियर्सले मात्रै गर्नु सक्दैन होला, तपाईँहरूले पनि भन्नु पर्यो उहाँहरूलाई चाहिँ लो है यहाँ यता जाउँ यता जाउँ भनेर। हामी के सोच्नु पर्यो भने हामीले चाहिँ यो हाम्रो इन्डिभिजुअली मात्रै नभएर, ग्रुपको मात्रै नभएर हाम्रो होलको प्रोग्राम हो हजुर। गर्दा त्यो होल प्रोग्राम चाहिँ कसरी गइरहनु भएको छ भनेर चाहिँ बुझ्नु पर्यो हामीले हजुर। हामीले जस्तो यता परेडको त अब सरहरूले प्रायः परेडको आफ्नो काम छ, तर उहाँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने होल कुरा कसरी गइरहेछ यो कुरा सबैले बुझ्नु जरुरी छ हजुर। त्यसले त्यो बुझ्यो भने मात्रै हामीलाई सजिलो हुन्छ काम गर्नु। अनि तपाईँहरूले इन्डिभिजुअल मान्छेले अब कतै गल्ती भइरहेछ भने हामीलाई त यस्तो भनेको थियो भने तपाईँहरूले पनि उहाँहरूलाई गाइड गरिदिनु पऱ्यो, यहाँ बसिदिनुहोस् अब यो हुँदैछ यसो भनेर। यो बुझ्नुको अर्थ नै त्यो हो हजुर, होल पिक्चर बुझ्नु पऱ्यो हामीले हजुर। आफ्नो कुरा मात्रै होइन, आफ्नो कुरा त हामीले बुझिहाल्छौँ नि, तर होल पिक्चर सिनारियो के हुँदैछ, त्यो होल डे कसरी रन हुँदैछ, यो कुरा चाहिँ हामीले यो सक्सेसफुल प्रोग्राम गर्नुको लागि चाहिँ त्यो बुझ्नुपर्छ हजुर, हामी सबैले बुझ्नु हजुर। त्यो मैले अनुरोध गरेँ है हजुर। त्यो अब यहाँबाट चाहिँ ठक्क आएर सबै त्यो परेड हेऱ्यौँ हामीले। अनि अरू चाहिँ यता हामीहरूको सिटिङ प्लान के हुन्छ भने यो सबै हटाउँछौँ हामीले, यो खाली हुन्छ यो। अनि यो जति पनि तपाईँहरू बस्नु भएको बेन्चेसहरू चाहिँ हामी यो साइड साइडमा यो गार्डनतिर कहाँ कहाँ हुन्छ हामी भोलि र पर्सिभित्रमा सबै लेआउटिङ हामी गर्छौँ। यो खाली इलाकामा चाहिँ प्रायः जस्तो हाम्रो भिआइपी गेस्टहरू र अरू कोही कति आँट्ने हुन्छ उहाँहरू बस्नुहुन्छ यहाँनिर। अब एङ्करिङ गर्ने यहाँ दुईजना सर, उहाँहरू सर र म्याम हुनुहुन्छ, उहाँहरूले यहाँनिरबाट एङ्करिङ गर्नुहुन्छ। अब यो स्ट्यान्ड चाहिँ एउटै छ, पालो पालो बोल्दा पनि हुन्छ होला सर, अर्को पनि आयो भने उहाँहरू आफ्नो आफ्नो पालो पालो बोल्नुहुन्छ है। गर्दाखेरि अघि पनि भनिहालेँ, सबै यहाँको एक्टिभिटीहरू चाहिँ प्रायः जस्तो के अरे कमान्ड गर्ने चाहिँ सरले गर्नुहुन्छ। यता हाम्रो म्यामले चाहिँ फरर उहाँको सुरिलो कण्ठमा ठक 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 भन्ने काम चाहिँ म्यामले गर्नुहुन्छ है। त्यो भयो। अब यहाँ आएर चाहिँ हाम्रो अफिसियल प्रोग्राम चाहिँ यहाँ हुन्छ। अब अफिसियल प्रोग्राम कसरी हुन्छ, सबै बी सिटेड हुन्छ। बी सिटेड भइसकेपछि सबै आयो भनेर थाहा भइसकेपछि चाहिँ हामीले दुईजना हाम्रो के अरे एमसिजहरूले चाहिँ सुरुमा हामीलाई आउने बित्तिकै लो के अरे के भन्छ आसन ग्रहणको कार्यक्रम गराउनुहुन्छ। हाम्रो के अरे हाम्रो अफिसियल प्रोग्रामको फर्मेट अनुसार यहाँ चाहिँ आएर म के भन्छ आसन ग्रहण, सरी आसन ग्रहणको काम गर्नुहुन्छ। आसन ग्रहणमा चाहिँ को कोलाई गराउने भन्ने कुरा उहाँहरूलाई थाहा छ है, म भनिरहँदिनँ त लामो हुन्छ, को कोलाई हुन्छ। र मेबी डिफ्रेन्ट भिआइपिजहरूलाई चाहिँ हामीले खदामाला यहाँनिर अर्पण गर्छ, उहाँ चाहिँ हामीले सबैले पाउँछ। यहाँ चाहिँ उहाँहरूले फेरि अर्को डिफ्रेन्ट कलरको उहाँहरूलाई अर्पण गर्छौँ हामी। ओके, त्यस पछाडि त्यो हाम्रो आसन ग्रहणको काम भइसकेपछि त्यस पछाडि तुरुन्तै चाहिँ हाम्रो मौन धारण हुन्छ। फेरि रिभिजन मात्रै गरेँ हजुर। मौन धारण हुन्छ, मौन धारणपछि हाम्रो के अरे दीप प्रज्वलनको काम हुन्छ, त्यस पछाडि राष्ट्रिय गान हुन्छ हजुर। त्यो साधारण हाम्रो फर्मेट अनुसार। ल, त्यो भइसकेपछि हाम्रो welcome speech हुन्छ। त्यहाँबाट चाहिँ सबैलाई welcome गर्ने चाहिँ हाम्रो काठमाडौँबाट आउनु भएको छ साहब, हाम्रो ओभरअल कोअर्डिनेटर जिसिएसपिएफको सुबराज थानसङ साहबले गर्नुहुन्छ। साहबको स्पिच मेरो विचारमा 5 मिनटभन्दा बढी हुँदैन होला। एनिवे, जस्ट जोके हजुर, हजुर उहाँले गर्नुहुन्छ। उहाँको के अरे वेलकमिङ स्पिच हुन्छ। त्यस पछाडि चाहिँ त्यसको लगत्तै हाम्रो मेरो भाइस यहाँको कोअर्डिनेटर ट्रेजरर साहब हाम्रो पुनेन्द्र साहबको चाहिँ आर्थिक विवरण हुन्छ। यहाँ उहाँले आर्थिक विवरण दिनुहुन्छ, सर र दिनुहुन्छ। 5 मिनट 10 मिनट कति टाइम लाग्छ, उहाँले आफ्नो टिमलाई धन्यवाद पनि दिनुहुन्छ है हजुर, त्यो अनुसार हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो गोपालजी आउनु भएको छैन, हाम्रो गोपालजीको उहाँको के अरे प्रोजेक्ट रिपोर्ट दिनुहुन्छ उहाँले, यो कसरी बन्यो, कस्तो तरिकाले कसरी डिजाइन भयो आदि आदि कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुहुन्छ। त्यस पछाडि चाहिँ हामी त्यो लगत्तै के गर्छौँ भने एप्रिसिएसनको कार्यक्रम गर्छौँ। एप्रिसिएसन चाहिँ के हो भने यो हाम्रो मेजर डोनर्सहरू हुनुहुन्छ नि, जो जो यो ओपी पोस्ट बनाइदिने, लाबुङ भ्यू पोइन्ट बनाइदिने, यो सिताङ ब्रिज बनाइदिने आदि आदि जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ। त्यो उहाँहरूलाई चाहिँ यहाँ अगाडि बोलाउँछौँ। अगाडि बोलाएर उहाँलाई एउटा खदा के अरे अर्पण गरिदिन्छौँ चिफ गेस्टको तर्फबाट, thank you very much तपाईँहरूको के अरे यो कन्ट्रिब्युसनको लागि भनेर उहाँहरूलाई भन्छौँ। उहाँहरूलाई को कोले गर्नुहुन्छ त्यो लामो हुन्छ, अहिले भन्दिनँ, उहाँहरूलाई हामी त्यो गर्छौँ। अनि यसमा एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, 100 वर्ष बढी नाग्नु भएको हाम्रो भारतीय सेनाबाट आउनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्छौँ। एउटा कार्यक्रम त्यो छ। त्यस पछाडिको चाहिँ हजुर एप्रिसिएसन भयो। त्यस पछाडि चाहिँ त्यो सकिने बित्तिकै चाहिँ हामी मेन चौतारा ओपनिङमा जान्छौँ। त्यो ओपनिङको लागि चाहिँ हामी सबै बसिरहनु भएको हुनुहुन्छ, तर को को त्यसमा जानुहुन्छ त्यो उहाँहरूलाई मात्रै यहाँबाट हामी कल आउट गर्छौँ, उहाँहरूलाई मात्रै बोलाउँछौँ। जस्तो उपमेयर साहब, मेयर साहब, अब अरू यो मेजर डोनरहरूको उहाँहरूको संयोजकहरू भयो, अर्को हाम्रा तिनटै सर्भिसेसको हेडहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी बोलाउँछौँ। उहाँहरू बोलाएपछि अरू चाहिँ यतिकै यहीँ बसिराख्ने हो, तर कोही म हेर्न जान्छु भन्यो भने आउनु सक्नुहुन्छ तपाईँहरू, त्यसमा कोही रेस्ट्रिक्सन छैन। र हामी उहाँहरूलाई लिड गरेर, मैले लिड गरेर लान्छु। अनि हाम्रो एमसिजहरूमा एकजना जानुहुन्छ होला प्रोबेबली, किनभने उहाँले भन्नु पनि पर्यो त्यहाँनिर के हुँदैछ भनेर। अनि उहाँ गएर हाम्रो त्यो उहाँको मेन प्लेटदेखि लिएर गोर्खा चौताराको गेटदेखि लिएर त्यहाँको सबै कतिवटा सिरियल छ भने हाम्रो सिरियल कतिवटा छ हाम्रो है, त्यो कतिवटा उघार्नु पर्ने छ हजुर? दुईवटा त तलै छ हजुर, उघार्नु पर्ने क्या हजुर, तपाईँहरूले त्यो पनि भनिरहेको छु हजुर। हजुर 13वटा होला है, कतिवटा चाहिँ उघार्नु पर्ने हाम्रो? पाउनुहोस् है हजुर, म भन्छु तपाईँहरूले त्यो जान्नु पर्यो कतिवटा सिरियल छ भने हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा कुरा उद्घाटन उहाँले रिबन काट्दै कोही ठाउँमा उघार्दै आउनुहुन्छ है आफ्नो आफ्नो पालोमा हजुर। त्यो हुन्छ। त्यो किनभने हामीले किन यति समय त लामो लाग्यो त भन्छ, 16-17वटालाई त्यो निकाल्न अलिक टाइम पनि लाग्छ। त्यतिखेर हाम्रो मिडियाकर्मी साथीहरू चाहिँ अब सबै होल नै जानुहुन्छ पक्का, उहाँलाई त्यो कभर गर्नुको लागि पछाडि जानुहुन्छ। अनि हाम्रो 16जना मान्छे त जानै पर्यो त्यहाँनिर, 16जना हुन्छ। अरू पनि कोही हेर्नेहरू इच्छुक हुनुहुन्छ भने चाहिँ डिस्टेन्समा बसेर हेर्दा जाँदाखेरि हुन्छ, तर प्रायः जस्तो यहीँ बस्ने हो। करिब टाइम लाग्छ होला, आधी घन्टा त पक्कै पनि लाग्छ होला छोटो समयमा पनि। त्यो गरेर त्यो उहाँले सबै उद्घाटन गरेर आउनुहुन्छ, त्यो सकिन्छ है। त्यो सकेपछि यहाँ उहाँहरू फेरि बस्नुहुन्छ आएर, भन्नुहोस् है। अनि ब्याक टु सिटेड हुन्छ। त्यस पछाडि चाहिँ हामी हाम्रो चिफ गेस्टलाई अथवा मेयर साहबलाई चाहिँ हाम्रो यो प्रोजेक्टको डकुमेन्टेसन एउटा यत्रो फाइल छ हाम्रो, यहाँको डिपिआरदेखि लिएर यहाँको आर्थिक प्रतिवेदनदेखि लिएर यहाँको कसरी बन्यो के कुरा आदि आदि कुराको यत्रो सर्टिफिकेट हामी उहाँलाई दिन्छौँ। यो आजदेखि चाहिँ हजुरको भए, तपाईँहरूले उद्घाटन गर्नुभयो, तपाईँहरूले सब तपाईँहरूको जिम्मा भयो भनेर त्यो कागजपत्र चाहिँ हामीले उहाँलाई दिन्छौँ। त्यो दिइसकेपछि उहाँले थाप्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो उहाँ बस्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो मन्तव्य सेसन हुन्छ। मन्तव्य राख्ने चाहिँ हामी धेरै राखेका छैनौँ, हामी 4-5 जना मात्रै छौँ। को कोले राख्नुहुन्छ भने सबभन्दा वडा अध्यक्ष 20 नम्बरले राख्नुहुन्छ। त्यस पछाडि हाम्रो 3वटा सर्भिसको सरहरूले नोमिनेट भइसक्नु भएको छ, उहाँहरू को कोले मन्तव्य राख्ने भनेर राखिसक्नु भएको छ, उहाँहरूले भनेर नोमिनेसन दिइसक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ। अनि लेडिज कमिटीबाट एकजनाले हुनुहुन्छ, उहाँ हाम्रो शशि थापा म्यामले गर्नुहुन्छ है, लेडिज कमिटीबाट चाहिँ उहाँले चाहिँ मन्तव्य दिनुहुन्छ। र त्यो मन्तव्यको सेसन सकिएपछि हाम्रो के हुन्छ भने त्यहाँबाट चाहिँ हाम्रो एप्रिसिएसन लेटर हामीले एक दुईजना हाम्रो यो यत्रो प्रोजेक्टमा काम गर्दा हामीलाई सघाउने एउटा क्लियर कुरा हजुरले बुझ्नुपर्ने कुरा के छ भने एप्रिसिएसन लेटर जसलाई दिन्छौँ हामीले उहाँहरू चाहिँ नन एक्स आर्मी मान्छेलाई मात्रै हामीले दिएको छौँ है, अथवा जो इन्डिभिजुअललाई मात्रै। जस्तो हामी हाम्रै भित्रको डिजाइनर हुनुहुन्छ गोपालजी, उहाँ हाम्रै मान्छे हो, हामीले उहाँहरूलाई दिनुहुन्न हजुर। अब अरू पनि मान्छेहरू हुनुहुन्छ आर्मीको मान्छेको हामीले दिँदैनौँ। हामीले दिने भनेको जस्तो यहाँ हाम्रो इन्जिनियर साहबहरू सिभिलियनबाट आउनु भएको छ, उहाँहरूलाई मात्रै हामीले दिन्छ, दुईजना मात्रै हुनुहुन्छ हाम्रो। यो हजुरले बुझ्नु पर्यो हजुर। किन नाम अथवा हुनसक्छ ए उहाँ पनि हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो भन्ने हुन्छ, तर त्यो हुँदैन। हामीले एउटा क्लियर लाइन बनाएको छौँ, त्यो लाइनमा हामी छिरेका छौँ। हामीले हाम्रो परिवारलाई चाहिँ हामी दिँदैनौँ हजुर, हामी त हामी नै भइहाल्यौँ है त्यो। त्यसपछि त्यो दिइसकेपछि त्यो चाहिँ हाम्रो उपमेयर साहबले दिनुहुन्छ। उपमेयर साहबले त्यो दिइसकेपछि उहाँको मन्तव्य त्यतिखेर राख्नुहुन्छ उहाँले, त्यो सकेपछि, किन समयलाई हामीले छोटो बनाउँदैछौँ।
उहाँको त्यो दिनुहुन्छ। अनि हजुरको मन्तव्य राखिदिनु होला भन्छौँ, हाम्रो सर म्यामहरूले भनिदिनुहुन्छ, त्यहाँबाट चाहिँ उहाँहरूको के अरे मन्तव्य भन्नुहुन्छ, त्यो सकिन्छ। त्यस पछाडि चाहिँ हाम्रो रेजिमेन्टल एसोसिएसन नेपालको टिम आउनुहुन्छ त्यतिखेर, झतमान साहबको टिम, विष्णु साहबको टिम, हाम्रो सिङ्गापुरको साहब के अरे वीरेन्द्र विक्रम साहबहरूको टिमहरू हुनुहुन्छ। अनि इन्डियन आर्मी हाम्रो सरले नै नेतृत्व गर्नुहुन्छ होला। तिनैवटा सर्भिसको अब एसोसिएसनको टिमहरूले चाहिँ फेरि हाम्रो यो गोर्खा चौतारीको टिमलाई चाहिँ एउटा एप्रिसिएसन लेटर दिनुहुन्छ अरे उहाँहरूको रिक्वेस्ट हो यो चाहिँ हामीले मागेको होइन, उहाँहरूले चाहिँ हामी यो एप्रिसिएसन लेटर तपाईँहरूलाई दिनुपर्छ, यत्रो ठुलो काम गर्नुभयो भनेर चाहिँ उहाँले एज अ स्याबासी उहाँले एउटा लेटर दिनुहुन्छ अरे। अनि त्यो चाहिँ उहाँहरूले आह्वान गर्नुहुन्छ आइदिनुहोस् भनेर। अनि उहाँहरूको तिनै सर्भिसको सरहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब थाप्नेमा चाहिँ लाइकली अब हामी तिनजनै सर्भिसको तिनैवटा सर्भिसको थाप्ने पनि हुन्छ, हामी एक एकजना हुन्छ। अनि त्यो एप्रिसिएसन लेटर हामीले उहाँहरूबाट लिन्छौँ, त्यो सकिन्छ। अनि उहाँहरूले भनाइ त अब पहिल्यै राखिसक्नु भएको हुन्छ हाम्रो के अरे चेयरम्यान सरले, यदि केही भन्नुहुन्छ भने छोटकरीमा हामी भन्नु दिन्छौँ उहाँलाई पनि। हजुर ल त्यो भयो। त्यस पछाडि चाहिँ त्यो सकिने बित्तिकै हाम्रो टोकन अफ लभ हामीले दिन्छौँ, त्यो हाम्रो पाहुनाहरूलाई डिस्ट्रिब्युसन टोकन अफ लभ गर्छौँ। टोकन अफ लभ चाहिँ हामीले अहिले नै तपाईँहरूले थाहा पाइराख्नुहोस् को कोलाई दिन्छौँ भने 20वटा वडालाई दिन्छौँ, मेयरलाई दिन्छौँ, उपमेयरलाई, that's it, 22वटा हजुर हामी। त्यसको मतलब के हो भने 20वटा के अरे वडाहरूलाई दिनुको मतलब हाम्रो यो चिनो उहाँहरूको अफिसमा हुनैपर्छ भन्ने कुरो पनि हो। हामीले हाम्रो यो गोर्खा चौतारी एउटा हिस्टोरिक इभेन्ट हो, यसको नक्सा उहाँहरूकोमा हुनुपर्छ भन्ने एउटा हिसाबले हामीले दिने हो, तर राख्नु नराख्नु त उहाँहरूको विचारको कुरा हो। तर पनि हाम्रो एज ए सुभिनियर उहाँलाई दिन्छौँ। एउटा मेयर साहबको अफिसमा पनि हुन्छ, एउटा डेपुटी मेयर साहबको अफिसमा पनि हुन्छ, तर 22वटा हामी टोकन अफ लभ दिन्छौँ उहाँहरूलाई। त्यो भएपछि अनि त्यो सक्ने बित्तिकै चाहिँ आशा छ हामीले एउटा कागज बनाउँदैछु, जुन कागज चाहिँ हो हाम्रो टर्म्स एन्ड कन्डिसन भन्छ। त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ के भने यो हाम्रो यो चौतारी चाहिँ अब जस्तो संरक्षण समिति हामीले बनाएको छौँ, हाम्रै संरक्षण समिति छ र भविष्यमा हाम्रो संरक्षण समितिले हामीले उहाँलाई ह्यान्डओभर गरिसकेपछि पनि हामीले यो चौतारामा हामीले के गर्नु मिल्ने, के गर्नु नमिल्ने, हाम्रो समितिमा हाम्रो कुरामा हाम्रोमा के गर्नु सकिन्छ, के गर्नु सकिन्न, यो कुराहरू चाहिँ हामीलाई नगरपालिकाले एउटा आधिकारिक पत्र बनाएर हामीलाई दिनुहुन्छ। त्यो कुरा चाहिँ हामी तल अफिसमा राख्छौँ। अनि भविष्यमा हाम्रो चल्ने बाटो चाहिँ त्यही बाटो हो, त्यसकै आधारमा हामी चल्छौँ। जस्तै यहाँको ओभरअल इन्कम हुन्छ, त्यो इन्कममा हामीले पाउने कि नपाउने आदि एउटा एक्जाम्पल मात्रै है, तर त्यो चाहिँ जस्तो कसले मेन्टेन गर्ने, अनि यहाँ केही भइहाल्यो भने कसले के गर्ने, यो हलहरू बुकिङ गर्नेलाई चाहिँ कसले गर्ने आदि आदि, यस्तो सानो एक्जाम्पल हो। त्यस्तो कुराहरू चाहिँ त्यसमा हुन्छ। त्यो चाहिँ क्लियरली हामी लेड आउट गरेर उहाँहरूको लोगोमा दिनुहुन्छ, हामीले फ्रेमिङ गरेर हाम्रो अफिसमा राख्छौँ। त्यसै आधारमा चाहिँ हामी चल्ने हो भविष्यमा। किन यो त्यो भएन भने भविष्यमा यसको के अरे अलि अन्यल हुन्छ। त्यसले गर्दा त्यो आधिकारिक पत्र चाहिँ हामीलाई मेयर साहबले दिनुहुन्छ हामीलाई, अनि त्यस पछाडि त्यो अनुसार बढ्छौँ। हजुर त्यो दिनुहुन्छ। त्यो दिने बित्तिकै उहाँको स्पिच हुन्छ, लास्ट स्पिच भने पनि हुन्छ, स्पिच हुन्छ। त्यो स्पिच सक्ने बित्तिकै हामीले उहाँहरूलाई दुईजनालाई, हाम्रो मेयर साहब र डेपुटी मेयर साहबलाई चाहिँ हामीले मिलेर के अरे टोकन अफ लभ दिन्छौँ उहाँलाई। ल है, thank you very much, आइदिनु भयो हजुरलाई, हजुरहरू भनेर चाहिँ हामी दिन्छौँ हामी सर्भिसेसको तर्फबाट। अनि त्यस पछाडि चाहिँ अभियसली के अरे समअप गर्नु पऱ्यो। समअप गरेर चाहिँ फेरि मैले मेरो फेस देखाउनु पऱ्यो। फेरि अब सभापतिको मैले आएर यसो एक दुईवटा कुराकानी गर्नु पऱ्यो। हजुर तपाईँहरूलाई चाहिँ अरू त होइन, धन्यवाद दिने कार्यक्रम हुन्छ। लु आज प्रोग्राम सक्यो भने भन्छौँ। त्यस पछाडिको प्रोग्राम चाहिँ हाम्रो यता के पल्टने भाषामा त के भन्छ, बङ्गारा हल्लाउने काम, के जलपान कार्यक्रम, हाम्रो जलपान कार्यक्रम छ। अनि यतापट्टि विनोद साहब जिन्दाबाद हुन्छ, त्यहाँबाट विनोद साहबको ग्रुपले यहाँबाट गराउनुहुन्छ। सर्ट एन्ड स्विटमा त्यति प्रोग्राम हुन्छ। र त्योभन्दा अगाडि यो के अरे मेरो लास्टको समअप सकेपछि हुनु सकेसम्म चाहिँ हामीले फोटो सेसन गर्ने प्लान गरेको छौँ। तर फोटो सेसनको लागि चाहिँ यहाँले हामीले एउटा प्रोफेसनल मान्छे हायर गर्छौँ, सुरुदेखि लास्टसम्म फोटो खिच्ने मान्छे। तपाईँहरूले पछि उहाँलाई कन्ट्याक्ट गरेर फोटो चाहियो भने माग्दा हुन्छ, भिडियो गर्ने त्यो चाहिँ प्रोफेसनल एकजना मान्छे राख्छौँ हामी। उहाँले चाहिँ ताकि तपाईँ हामीले खिचिरहनु नपरोस्, दुःख पाइरहनु नपरोस्, सेल्फी लिनु नपरोस् भनेर गर्दाखेरि चाहिँ त्यो चाहिँ पछि खोज्दा पनि हुन्छ, त्यो ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कबाट चाहिँ हामीले लिँदाखेरि हुन्छ पछि, त्यो हुन्छ। र फोटो सेसन हामी राख्ने कोसिस गर्छौँ उहाँ, तर सबै सिस्टमेटिक तरिकामा उहाँ गएर यसरी बस्ने खालको चाहिँ हुँदैन, किन धेरै मान्छे हुन्छ, यहाँ जे छ त्यही हुन्छ, त्योभन्दा उयो बढी चाहिँ हुँदैन। यसमा एग्री हुनुहुन्छ कि हजुर एकदम ठुलो एउटा फोटो नै चाहियो भन्ने पनि कोही त हुनुहुन्छ कि हजुर टिममा? त्यो अलिक पोसिबिलिटी हुँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। के हुन त राम्रै हो, यहाँ पछाडि यो वरिपरि राखेर खिच्दाखेरि, तर ढिलो पनि हुन्छ, मान्छे अट्दैन पनि। त्यही कुराले गर्दाखेरि हामी जे छ फोटोग्राफरले नै गर्छ है हजुर। ल त्यति भएपछि चाहिँ हाम्रो त्यो दिनको कार्यक्रम चाहिँ हामी समापन गर्छौँ। यति नै हो, हामीले गर्नुपर्ने धेरै लामो लम्बा चौडा कुरा छैन, तर यसको लागि प्रिपेयर हुनु चाहिँ हामीले निकै के अरे मेहनत गर्नुपर्ने छ। अब यत्रो लथालिङ्गै छ अहिलेसम्म धेरै कुराहरू अब हामी गर्छौँ, आज पनि काम गर्छौँ। अब चाहिँ परेड खेल्ने परेड साहबले गर्नुहुन्छ होला, हामीले यता हाम्रो काम गर्छौँ। अनि साहबले प्लिज भेरी काइन्डली हाम्रो मानसिंह साहबले रिक्वेस्ट गर्नु पर्यो, तपाईँको परेडको कार्यक्रम सकेपछि फेरि यता पनि ल्याइदिनु होला, हाम्रो काम छ, हामी काम गर्नुपर्छ अलिकति हजुर। हजुर ल मेरो कुरा यति नै छ, हजुरको केही कुरा छ साहब? हजुर हाम्रो।